अनि शुभ बिहानीका साथसाथै स्वागत रहेको छ। आजको यस महत्त्वपूर्ण भिडियोमा हामी चर्चा गर्नेछौँ बजारमा आएका केही न्युजहरू, त्यसै गरेर अबको भोलिको लागि हाम्रो रणनीति के हुन सक्छ र अबको बजारमा हामीले कुन रणनीतिका साथ बजारमा उत्र्दा उपयुक्त देखिरहेको छ त्यो सम्बन्धी हामी चर्चा गर्नेछौँ। साथै हामीसँग जोडिएर वाट्सएपमा ट्रेड गर्न चाहने साथीहरूले 9805762740 नम्बरमा टेक्स्ट मेसेजहरू अवश्य पनि गर्न सक्नुहुन्छ। केही राहत हजुरलाई केही अप्ठ्यारोमा हुनुहुन्छ भनेदेखि अवश्य पनि केही हेल्पहरू हुन सक्ने हेल्पहरू अवश्य पनि गर्ने प्रयासहरू गर्नेछौँ। अब जाउँ न्युजतर्फ र कमेन्ट बक्समा आफ्नो यहाँ लेखिएको छ, अहिले पैसाबाट साभार गरेका छौँ। हाइड्रो पावरका अधिकांश स्टकमा देखियो बुलिस सिग्नल, लोबाट एकाएक किन मिड क्यापतिर सिफ्ट लेखिएको छ, यो पढौँ। अधिकांश हाइड्रो पावर कम्पनीहरूको स्टकमा बुलिस सिग्नल देखिएको छ। सूचीकृत 91 कम्पनीहरूमध्येबाट 52वटा हाइड्रो पावरहरूको टेक्निकल सिग्नल बुलिस देखिएको सेयर स्क्यानिङ सफ्टवेयर स्मार्ट वेल प्रोले उल्लेख गरेको छ, जसमध्ये 39वटा मोमेन्टल भोलाटाइल र टर्नपान बुलिस देखिएको छ भनेर भोलाटाइलिटी र ट्रेन्ड पनि बुलिस देखिएको छ। यता बाँकी 13वटा कम्पनी वटाको ट्रेड बेरिस छ भने मुभमेन्टल र भोलाटाइलिटी चाहिँ बुलिस देख्न सकिन्छ। अधिकांश मिड क्याप कम्पनीहरूको स्टकहरूमा यस्तो बुलिस सिग्नल देखिएको छ भनेर देखिएको छ। हेरौँ कुनमा देखिरहेको छ। अपिमा बुलिस सिग्नल देखिएको छ। एएचपिसी, बरुण, बिपिसिएल, सिएचएल, ऊर्जा, जोशी, KPCL, KKSC, MHNL, NHPC, NHDL, NGPL, PMHPL, PCB, PPCL, Radhi RHPL, SHPC, SGCL, SPDL, UNHPL, UMHL, UPCL, TBCL, DLH र एमकेजेसीमा एकदमै बुलिस सेन्टिमेन्ट देखिएको भनेर लेखिएको छ। र टेक्निकल सिग्नलबाट बुलिस देखिएका स्टकहरू यो केमा छ भनेदेखि हाइड्रो पावरको सेक्टर हो। त्यसै गरेर टेक्निकल सिग्नलबाट जुन स्टकहरूमा अन्यमा बुलिस देखिएको छ, BNSC, MBGC, TPC, SPC, BHPL, AHL, SMHL, MSCL, Tamor, Makar, BDC, MCHL, Rawa, AKJCL, AKPL, STSPC गरेर LEC, SSHL, SHEL, Ruru, Sahas Riddhi, PML, MKCL, IHL, सिकेएचएलमा momentum bullish देखिएको छ। गरेर भोलाटाइलिटी ट्रेन्डमा पनि केहीमा बुलिस देखिएका स्टकहरू यहाँसम्म हेर्न सकिन्छ। रावासम्म बुलिस सेन्टिमेन्ट, केहीमा न्युट्रल समेत रहेको छ र स्ट्रङली बुलिस भएका स्टकहरू अपी यो हामीले माथि भन्यो तिनवटै मुभमेन्ट, भोलाटाइलिटी, ट्रेन्ड र टेक्निकल सिग्नलबाट बुलिस देखिएका स्टकहरू रहेका छन्। अवश्य पनि ती स्टकहरूमा केही आँखाहरू लगाउन सकिन्छ है। अर्को न्युज पढौँ। सातामा करिब 2.5%ले घट्यो नेप्से, कुन उपसमूहको परिसूचक कति बढ्यो कति घट्यो भनेर लेखिएको छ। यो पनि इम्पोर्टेन्ट रहेको छ। अवश्य पनि सबै सेक्टर कुन सेक्टरमा मुभमेन्ट आइरहेको छ त्यो पढ्न सक्नुहुन्छ। मेरो लगानीबाट साभार रहेको छ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर एकदमै स्टिल बुलिस देखिएको छ सबैभन्दा बढी। म्युचुअल फन्ड पनि केही बढेको छ भनेदेखि त्यसपछि भने सबै सेक्टरहरू घटेको छ। सबैभन्दा बढी घट्नेमा development bank, finance, banking, hotel, hydro power, micro finance र ट्रेडिङ इन्डेक्सहरू प्रतिशतभन्दा बढी घट्ने थुप्रो रहेको छ। नन लाइफ र लाइफ इन्सुरेन्स यसमा सामेल छ भनेदेखि अब अदर इन्भेस्टमेन्ट र मेनुलाई केही फोकसहरू गर्न सकिन्छ। त्यसपछि अब हामी सेक्टर वाइज जाउँ। नेप्सेको सेक्टरहरूमा के के देखिरहेको छ र नेप्सेमा सब इन्डेक्सहरूलाई कसरी देखिरहेको छ त्यो पनि हेरौँ। किन भन्दाखेरि सब इन्डेक्सले कस्तो किसिमको कामहरू भयो नेप्सेमा, त्यसै गरेर के केहरू नेप्सेमा हामीले गरेको सम्पूर्ण अपडेटहरू नेप्सेले दिने गर्छ भनेदेखि र यहाँ स्पिनिङ टप टाइपको क्यान्डल बनेको छ। अब यो सुटिङ स्टार जस्तो पनि देखिरहेको छ। यो ठुलो हेर्ने हो भनेदेखि स्पिनिङ टप बनेको छ भनेदेखि सुटिङ स्टार बने पनि के भएको छ भनेदेखि यो टुप्पोमा बनेको भए केही डराउनु पर्थ्यो।
तल्लो रेन्जहरूमा हेरौँ है, सुटिङ स्टार यस्तो क्यान्डलहरू बन्छ भनेदेखि ट्रेन्ड रिभर्सल है, यस्तो किसिमको क्यान्डलहरू बन्यो भनेदेखि यो रिभर्सलको सङ्केत बन्छ। त्यसै गरी यो टुप्पोमा बन्यो भनेदेखि हेरौँ है, यो टुप्पोमा बन्यो भनेदेखि यो क्यान्डलले केही घटाउने कामहरू गर्छ है। यो कुराहरू हामीले बुझ्नु पर्यो। अहिले भनेको केही रिभर्सलहरूको सङ्केतहरू दिन सक्छ र टार्गेट बढी लिने होइन, 2680 देखि 90सम्मको टार्गेट, 27 टार्गेटले हामीले ट्रेडहरू गर्नुपर्छ। फर्दर यो एरियाको ब्रेकआउट भयो भनेदेखि अगाडिको टार्गेटहरू लगभग 2780सम्मको टार्गेटहरू हामीले दिनेछौँ है। र इन्भेस्टमेन्ट सेक्टरलाई हेरौँ पहिला। इन्भेस्टमेन्ट सेक्टरमा के देखिएको छ एकचोटि त्यो पनि चर्चा गरौँ। इन्भेस्टमेन्ट सेक्टर एकदमै बुलिस देखिरहेको छ। मुभमेन्ट हेरौँ त एकदमै यो सपोर्टमा आउँदै आउँदै गरिरहेको छ। एनआरएन, हाथवे, एचआइडिसिएल, निप्रा, सिएसडिसी राम्रो स्क्रिप्टहरू बढिरहेको छ। अब घटिरहेको स्क्रिप्टहरूलाई के हेर्न सकिन्छ? इएनएल हेरौँ त एकदमै घटेको छ। अप्पर प्राइस रिजेक्सन भयो, तल्लो एरियामा यो भएको छ भनेदेखि सपोर्टको रेन्ज रहेको छ। अब यहाँ बढीमा घट्यो भनेदेखि तल्लो जति आउँछ थप्दै जाने, यो अब लगभग थप्ने रेन्जमा पुगिसकेको छ। यसलाई पनि हेर्न सकिन्छ। भोल्युम भन्ने छैन, भोल्युम आएर बढ्न सुरु गर्छ भनेदेखि त्यसपछि यसलाई एकदमै फोकस गर्न सकिन्छ। एनआरएनको कुरा गर्ने हो भनेदेखि स्टिल एकदम बुलिस छ। अब यस्तोमा मैले सजेसन गरिनँ, हामीले 1700तिर केही सजेसन थियो भने अब त सजेसन हुँदैन, अब 2500-2600 गए पनि त्यो भनेको रिस्क 2 दिनमा नै त्यहाँ पुग्यो, 3 दिनमा त्यहाँ पुग्यो, खातामा नआउँदै घटिदिन सक्छ है। हातवे राम्रो देखिरहेको छ, हातवेलाई पनि हामीले फोकसहरू गर्न सक्छौँ। हातवे पनि एक लेभलको हेर्न सकिने स्क्रिप्ट मध्ये रहेको छ। ट्याक्कै बुलिस मारुबोजु बनेको छ, भोल्युम त्यति रहेन। घटीमा यो एरिया 1260सम्म आयो भनेदेखि इन्ट्राडेमा पनि क्यास गर्न सकिने देखिरहेको छ, अनि फोकस गर्नु होला। एचआइडिसिएलको पनि राम्रो वृद्धि भएको हामीले देख्यौँ। एचआइडिसिएलमा लट राम्रो र्यालीहरू ल्यायो, त्यसपछि ट्याक्कै सपोर्टहरू है, सपोर्ट जोनहरू यसले ब्रेक गरिरहेको छैन भनेदेखि विथ भोल्युम, जुन स्क्रिप्टमा भोल्युम देख्नुहुन्छ त्योमा नै हामीले सिफ्ट गर्ने है। मेन कुरा भनेको भोल्युम बेसिस एनालाइसिस गर्नुहुन्छ भनेदेखि यहाँ भोल्युमहरू इन्क्रिज भइरहेको देखिएको छ। इन्ट्री पोजिसनहरू रिस्क नलिने हो भनेदेखि कम्तीमा पनि 300सम्मको इन्ट्री पोजिसन राखेर टार्गेटहरू 365 राख्न सकिन्छ र 300 यो एरियालाई ब्रेक गर्नु पऱ्यो। 311को एरियालाई नै सस्टेन भएर माथि बस्दिन्छ भनेदेखि 350देखि 60सम्मको टार्गेटहरू बन्छ है। नेप्रामा पनि त्यस्तै छ, 312लाई यसले ब्रेक गर्नुपर्छ, त्यसपछि राम्रो देखिन्छ। ट्रेडिङ सेक्टरमा, ट्रेडिङ सेक्टर के देखेको छ, बिबिसी र एसटिसीहरूमा के छ, कम्पिटिसन चलिरहेको छ। पहिले बिबिसी घटिरहेको थियो, अब एसटिसीले घटिरहेको छ। अहिले बिबिसी के बढ्न सुरु भयो, एसटिसी घट्दैछ भनेदेखि यो एकदमै फल भयो। तल्लो रेन्जहरूदेखि यहाँ उठ्ने प्रयास गर्यो। अहिलेको लागि टार्गेट भने 5200सम्मको टार्गेटहरू लिएर बस्न सकिन्छ। एकदमै हेरौँ त लोवर हाई नै फर्मेसनको, यो हाईभन्दा यो लो भन्दा यो लो तल छ, सरी है, यो लो भन्दा यो लो तल छ भनेदेखि लोवर लो लोवर हाई हेरौँ त, यो हाई यो हाई, अबको हाई जुन बन्छ यो एरियासम्मको टार्गेटहरू लिएर बस्न सकिन्छ। इफ यो एरियालाई ब्रेक गरेर माथि गयो भनेदेखि त्यसपछि 54सम्मको टार्गेटहरू बन्छ। बिबिसीले पनि राम्रो कमब्याकहरू गर्ने प्रयास गरेको थियो, तर के छ भनेदेखि इन्ट्राडेमा जुन ओपनिङ भएको छ त्यसले गर्दाखेरि केही रेड क्यान्डलहरू फर्मेसन भएको छ, तर यहाँ टाइप नै क्यान्डल देखिएको छ। लगानीकर्ता अलमलमा रहेका छन्, घट्यो भनेदेखि यसको घट्ने ठाउँ छ है, थुप्रो ठाउँहरू छ। अहिलेको लागि आत्तिएर यसमा इन्ट्री गरिहाल्नु भन्ने जस्तो मैले देखेको छैन। हाइड्रो पावरको कुरा गर्ने भनेदेखि यसलाई विकलीबाट हेर्नुपर्छ। विकलीबाट हामीले हेर्छौँ भने 1 विकको कुरा गर्ने भनेदेखि हाइड्रो पावर स्टिल रूपमा मोमेन्टम भइरहेको छ र मोमेन्टम के गरिरहेको छ, क्यारी गरिरहेको छ। र जुन यो पछिल्लो हामीले जुन यो देखिरहेका थियौँ यहाँ हेर्नु त, यहाँ हेर्नु है, एक लेभलको केही करेक्सन त्यसपछि बढ्ने प्रयासहरू गरेको छ। यहाँदेखि यसरी ट्रेन लाइनहरू ड्रप गर्छौँ भनेदेखि सपोर्टको रेन्जहरूमा खेलिरहेको छ भनेदेखि माइनर सानो टाइम फ्रेममा हेर्छौँ भनेदेखि यो हेरौँ त, सपोर्ट यो एरियालाई प्रोटेक्ट नै गरिरहेको छ, यसरी सपोर्ट लिएर माथि जाँदैछ। अब यो सपोर्ट यहाँदेखि अब कम्तीमा पनि टार्गेट भनेको 800सम्मको टार्गेट, पहिलो 3651मा रेजिस्टेन्स छ। इफ यो एरियामा ब्रेक गर्छ भनेदेखि राम्रो जान सक्छ। अब वाच लिस्टमा कस्तो स्टक राख्ने भन्दाखेरि जुन स्टकमा भोलाटालिटी देखिएको छ, भोल्युमहरू देखिएको छ, 40 लाख किताको कारोबार भएको छ एक हप्तामा भनेदेखि यो एरियाको पनि ब्रेक गरेको छ र एकचोटि यो एरियामा रिटेस्टहरू गर्न आयो भनेदेखि यसमा पनि केही इन्ट्रीहरू देख्न सकिन्छ। त्यसै गरेर राधी हेरौँ त ह्युज भोल्युम छ। अब इन्ट्रीको लागि सजेसन रहेन, तर टार्गेटहरू भने माथिको सम्म जान सक्छ। यो पनि एनजिपिएल देखिरहेको छ, त्यस्तै किसिमको भोल्युम सहितको वृद्धि हेरौँ त लगभग 80 लाखभन्दा बेसीको भोल्युम यो हप्ता नै परेको छ भनेदेखि यो हाईलाई पनि 335लाई पनि ब्रेक गरेर माथि सस्टेन भएको छ। अब 360सम्म यसले के गर्छ त्यो हामीले बुझ्नु पर्यो है। 360सम्म यसले कसरी ट्रेडहरू गर्छ। भर्खर बुलिस देखिएको छ, आरएसआई एमएससीडीमा हेर्नु होला। यस्तो अहिले मिड क्याप स्टकहरू केही राम्रो चलिरहेको छ भन्दाखेरि स्टकहरूमा अहिले जम्प गरेर सिफ्टिङ गर्दा नै उपयुक्त देखिरहेको छ। बरुन छ, लुजली रूपमा राइजअपहरू दिइरहेको छ भनेदेखि यसको टार्गेटहरू पनि लट 620सम्मको टार्गेटहरू लिन सकिन्छ। राम्रो देखिरहेको छ, राम्रो स्क्रिप्टहरू अहिले फन्डामेन्टल त्यति राम्रो नभए पनि के छ भनेदेखि राम्रो वृद्धिको प्रयासहरू गरिरहेको छ भनेदेखि यस्तो स्टकहरूलाई हामीले के गर्नु पर्यो, पोर्टफोलियोमा अहिले सजाउनु पर्ने टाइम आएको मैले देखिरहेको छु है। अब अर्को भनेको अदर सेक्टरतर्फ जाउँ। अदर सेक्टरको कुरा गर्ने भने अदर सेक्टरमा केही एक लेभलको करेक्सन र सपोर्टको रेन्जमा आएको छ। अब अदर सेक्टर लगभग यो एरियामादेखि एक लट यसरी आएर त्यसपछि बढ्न सक्ने सम्भावना नै छ र यसले आफ्नो टार्गेटहरू पनि मिट गर्नु। यो सपोर्टको जोन हो, यो एरियालाई ब्रेक गरेर माथि गयो भनेदेखि कम्तीमा पनि यो हाइट 26सम्मको टार्गेटहरू राख्न सकिन्छ। र मोस्ट वाचमा एमकेसिएल हेरौँ त राम्रो वृद्धिहरू दिइरहेको छ भनेदेखि 2% बढेको छ। एनटिसी भयो, त्यसै गरेर एनटिसीको त्यति खासै अहिले मोमेन्टमहरू चलिरहेको छैन, तर यो एरियाको ब्रेकआउट हुन्छ भनेदेखि एक लट र्यालीहरू दिन्छ है। भोल्युमहरूले साथ दिएको छैन। एनडब्लुसिएल पनि त्यस्तै छ, विक फर्मेसन गरिरहेको छ, बियरिस माराबोजो बन्यो, इन्गल्फ गरेको छ भनेदेखि एक लट तल आउन सक्छ, त्यो लेभलमा हेर्न सकियो। एनआरएम भयो, एचआरएल पनि लगभग त्यस्तै किसिमको देखिरहेको छ। एचआरएलको सिनारियो पनि केही घटीमा यो लेभल है, यो लेभलसम्म आयो भनेदेखि क्याचअपको लागि मजाले तयार हुनु होला। एनआरआइसीको गर्ने भनेदेखि लगभग यसले के गरेको छ, यो तल्लो 1200को लेभलमा सपोर्ट लिएर बढ्ने प्रयासहरू गरिरहेको छ भनेदेखि यसलाई पनि एकदमै मेजर फोकसहरू गरिराख्नु है। यो हाइसम्म भनेको 24% हो, करेक्सन कति भएको छ पर्सेन्ट भने यो माथि नै जाने देखियो। ह्युज होल्डिङ चाहिँ यसलाई एकदम वाचमा राख्नुला। तल तल आयो भनेदेखि केही यो लेभलको स्टप लस राखेर, यो लेभलको स्टप लसहरू राखेर सपोर्टको जोनलाई स्टप लस राखेर हामीले लगभग 1200को एरियामा एन्ट्रीहरू गर्न सक्छौँ। टाइट नभए पनि केही हामीले किन भन्दाखेरि ह्युज कित्ताहरू रहेको छ, एक लेभलको के हुनसक्छ यो एरियामा गिरावट भएर त्यसपछि बुम मैले देखिरहेको छु के हुन्छ हेर्नु पर्छ, यसलाई पनि वाच सिस्टम राख्न सकिन्छ। त्यसै गरेर ब्याङ्किङ सेक्टरको कुरा गर्ने भन्दाखेरि बियरिस मारुबोजु बन्यो, अब प्रोटेक्ट गर्ने एरियामा आएको छ, योभन्दा पनि तल जाने एक्सपेक्ट मैले गरेको छैन, किन भनेदेखि यो सपोर्टको रेन्ज अब योभन्दा पनि तल जान्छ भनेदेखि पुरै नेप्से नै के हुनसक्छ भनेदेखि एक लेभलको गिरावटहरूतर्फ जान सक्छ र घट्ने ठाउँ भन्ने छ जुन किसिमको ब्याङ्किङ सेक्टर रिपोर्टहरू आएको छ। तर त्यसमा पनि के हुनसक्छ भनेदेखि राम्रो स्किपहरू है, जस्तै यसैमा पनि सानीमा घटिरहेको छ, यस्तो स्टकलाई आफ्नो राख्ने, यो घटेर लगभग 290सम्म आयो भनेदेखि यसलाई लिन सक्यो। एससिबी पनि घटिरहेको छ, 600को एरिफेरीमा आयो भनेदेखि 575सम्म आउन सक्छ, यो बाइङ जोन नै देखिरहेको छ। एसपिएल छ, इपिएल छ, राम्रो स्क्रिप्टहरू पनि घटिरहेको छ, त्यो छनौट गरेर आफ्नो पोर्टफोलियोमा म्यानेजहरू गर्न सकिन्छ है। त्यसपछि जाउँ म्यानु सेक्टर। राम्रो देखिएको सेक्टर मध्येको बुलिस सेन्टिमेन्टमा रहेको सेक्टर मध्येको म्यानु सेक्टर रहेको छ। विकलीबाट हामीले हेरिराखेका छौँ, जुन अघि पनि हेऱ्यौँ इन्भेस्टमेन्ट सेक्टर ह्युज बढेको छ, ट्रेडिङ पनि बढेको छ, म्यान्यु त्यसै गरी यो म्युचुअल फन्ड हाइड्रो पावर पनि विकलीमा केही बढेको छ भनेदेखि त्यस्तै किसिमको घटे पनि यो के छ एक लेभलको वृद्धिको प्रयासहरू हेरौँ त सपोर्टमा आउँदै बढ्ने प्रयासहरू गर्दैछ। अहिलेको लागि बढी टार्गेट नलिए पनि यो लेभलसम्मको टार्गेट है, यो एरियालाई रेजिस्टेन्सको रूपमा फेस गर्छ गर्दैन है। यो एरियालाई ब्रेक गरेर माथि नै जाने देखियो। अब घटिरहेको स्क्रिप्टहरू शिवमहरू हेरौँ त ह्युज घटेको छ भनेदेखि शिवमलाई पोर्टफोलियोमा सजाउन सकिन्छ। 500को एरिफेरीमा इन्टरडेमा आयो भनेदेखि शिवम भोल्युमहरू केही इन्क्रिज हुनु पर्यो, बिस्तारै बढेको देखिरहेको छ। एक लेभलको अझै पनि अघिल्लो हप्तामा राम्रो भोल्युम आउँछ भनेदेखि शिवमलाई सोनामा पनि केही भोल्युमहरू इन्क्रिज हुँदैछ। त्यसै गरेर सर्वोत्तम हेरौँ त ह्युज भोल्युमहरूको साथ बढिरहेको छ भनेदेखि लगभग 6 लाख किताहरूको कारोबार भयो। अहिलेको टार्गेट 910, त्यसपछिको माथि नै गयो भनेदेखि 990सम्मको टार्गेटहरू लिन सकिन्छ। एसडिएल भने साइडवेज छ, यसमा अब एक लट मुभहरू आउनुपर्छ है। लागि टार्गेट भनेको 1400सम्मको टार्गेटहरू लिन सकिन्छ र राम्रो देखिरहेको जेसिआईलाई पनि हेर्न सकिन्छ। यो घटिरहेको छ, यो स्क्रिप्टहरूलाई हेर्न सकिन्छ। भोल्युम भने केही आएर त्यसपछि घटिरहेको छ भनेदेखि एक लट पुलब्याकहरू दिन्छ। यस्तो पुलब्याकहरू 560 70सम्म जान सक्छ। त्यसपछि नन लाइफ सेक्टर पनि के छ, एकदमै घटिरहेको, लोवर हाई नै फर्मेसन गरेको, हाई यो हाईभन्दा यो हाई तल, यो हाईभन्दा यो तल, यो भन्दा यो तल। अब यो एरियामा कस्तो किसिमको रियाक्सन यहाँ पनि हेरौँ, यो लो भन्दा यो लो तल बनेको छ, यो लो पनि तल बनेको छ भनेदेखि अब मुभमेन्ट आउनुपर्ने सेक्टरमध्ये यो देखिरहेको छ। तर के छ भनेदेखि जुन किसिमको आशा गरेको थियो त्यस्तो किसिमको मुभमेन्टहरू चलेन। अब सपोर्टको लगभग नजिक नजिक पुगेको छ। हेरौँ त यो बुलभरि पनि त्यति खास चल्न सकेन। अहिले पनि के छ, एक लेभलको यो एरियामा सपोर्टहरू देखिरहेको छ। अब यहाँबाट पनि बढेन भनेदेखि त्यसपछि केही करेक्सन, अब करेक्सन त थुप्रो करेक्सन आइसक्यो। हेर्नु त एसआइपिएल कहाँदेखि कहाँ स्टकहरू यो लेभलदेखि थुप्रो घटिसके। एचसिआई नै सबै स्टकमा हेरौँ त बेरिस क्यान्डलहरू फर्मेसन भयो, आफ्नो लोलाई तल्लो लोलाई नै प्रोटेक्ट गरिरहेको छ भनेदेखि यस्तो सेक्टरहरूमा यहाँ हेरौँ बेरिस पुरै इन्गल्फ माराबोजो बनेको छ भनेदेखि यो त अब तल घट्ने जस्तो छ। एनएसएल पिआरआइएन हेरौँ त ह्युज घटिरहेको छ भनेदेखि त्यो त आफ्नो सपोर्टहरूको नजिक है एकदमै यो ब्रेक गरेको छ भनेदेखि एक लट यिनीहरूमा वेट गर्नु होला है। यो बरु एसआइसिएल पनि माथि नै रहेको छ, घटे पनि त्यति घटेन, 1,35,000 किताको कारोबार भएको छ। 755 दिन सक्छ। आरबिसिएल पनि घटिरहेको छ। त्यसै गरेर आइजिआई सबै थुप्रो घटिरहेको छ। एनआइएमसी अब लाइफ इन्सुरेन्सहरूले प्रोटेक्ट गरेको छ, लाइफले, नेपाल माइक्रो इन्सुरेन्सले, त्यसै गरेर अजोड योहरू केही बढे पनि त्यति खासै बढेको छैन है। त्यही भएर यो सेक्टरलाई एकदमै वाचलिस्टमा राख्नु होला है। अर्को भनेको नन लाइफ पछि लाइफ इन्सुरेन्सतर्फ। लाइफ इन्सुरेन्स पनि के छ, एक लेभलको जुन किसिमको ट्रेन्ड लाइनमा चलिरहेको थियो त्यसको ब्रेकडाउन भएर अब साइडवेज मुभमा गइरहेको छ। कि त बढीमा टार्गेट भनेको यो रेजिस्टेन्सको एरियामा फेस गर्न सक्छ 13,700सम्म, घटीमा आयो भनेदेखि फेरि 12,400सम्म आउनु। भोल्युम डिक्रिज छ है, यो एड निकै नै घटिरहेको छ भने क्रेस्ट लाइफ इन्सुरेन्स बढेको छ, लाइफ बढिरहेको छ। आरएनएल आए पनि अन्तिममा बढे पनि यो रिस्की छ, यहाँ डिस्ट्रिब्युसन चलिरहेको जस्तो देखिएको छ। 100को लेभलहरूसम्म हेर्न सकिन्छ यसलाई। जिएमएलआई घटेको छ, ह्युज घट्यो। अब बियरिस क्यान्डलहरू फर्मेसन यहाँ डिस्ट्रिब्युसन जस्तो देखिएको छ। ह्यामर क्यान्डलमा नै केही निस्कनु पर्थ्यो, यो टपमा ह्यामर क्यान्डल बन्छ भनेदेखि घट्ने नै सङ्केत गर्छ। त्यसै गरेर सिटिजन लाइफ इन्सुरेन्सको कुरा गर्ने भनेदेखि फेरि बियरिस मारुबोजु हेर्नु त यो एरियालाई प्रोटेक्ट गरिरहेको थियो, घट्यो भनेदेखि 450को रेन्जहरू, 30-50को रेन्जहरूसम्म आउन सक्छ। लाइफमा कुरा गर्ने भनेदेखि यो पनि हेरौँ त एलआइसिएन पनि ह्युज यो एरियालाई यो सपोर्टलाई पनि ब्रेक गरेर तल आएको छ भनेदेखि फेरि केही घट्ने जस्तो देखिएको छ। यो त एलआइसिएन त लगभग सपोर्ट अब पुरानो सपोर्टको जोनमा छ। अब यो यहाँदेखि फेरि घट्यो भनेदेखि बढी घट्ने त छैन, लगभग 900को एरिफेरीमा आउन सक्छ है। त्यो विचारले यो अब बाइङ हेर्न सकिन्छ छैन। लगभग 79 लाख किता भएको यसको राम्रै फन्डामेन्टल रूपमा पनि राम्रै छ, हेर्न सकिन्छ। राइट आएको छ, लिस्टेड हुन्छ भनेदेखि त्यसपछि आरएनआइसिएल पनि जान्छ। हिमालयन लाइफ पनि घटिरहेको छ, सन नेपाल लाइफ पनि तल नै देखिरहेको छ है। सबै अहिले त्यति खास मुभहरू देखिएको छैन भनेदेखि लट वेट एन्ड सीको अवस्थामा छ एलआइसिएन। माइक्रो फाइनेन्सबाट कुरा गर्ने भनेदेखि यो पनि फेरि सपोर्टको जोनहरूमा आएको छ। यो सपोर्ट हो, यो सपोर्टको जोनमा कस्तो रियाक्सन गर्छ, पुल ब्याक गर्छ भनेदेखि टार्गेटहरू भनेको अहिलेको 5300सम्मको टार्गेटहरू लिन सकिन्छ।
एक लट यो माथि जानुपर्छ, भोल्युम केही बढे जस्तो देखिएको छ। हेरौँ अब यो लेभललाई पनि ब्रेकडाउन गर्छ भनेदेखि त्यसपछि भने थुप्रो गर्छ है यो त, तर त्यति अहिले नघट्ला। वाच लिस्टमा राख्नुला। एमएलबिएस बढेको छ, एसएम र डिएल जुन घटेको स्क्रिप्टहरू छ अब तिनीहरूलाई यो त अब खेलाडी लागेको स्क्रिप्ट हो, यस्तोमा जान मेरो सजेसन हुँदैन। नेक्स्ट हो जुन राम्रो स्क्रिप्ट छ यस्तोलाई हेर्न सकिन्छ है। हेर्नु त घटिरहेको छ भनेदेखि अब यो लेभल प्रोटेक्ट गर्ने जस्तो देखियो, 1500 to 1600 जान सक्छ। एसएचएलबी जुन घटेको स्क्रिप्टहरू छ तिनीहरूमा हेर्न सकिन्छ है। जिएमएफपिएस यस्तो स्क्रिप्टहरू जुन लो क्याप पनि छ राम्रो पनि छ है, यो त हेर्नु स्क्रिप्टहरू हजुरले छनौट गर्न सक्नुहुन्छ। अहिलेको लागि यो घटेको स्क्रिप्टमा राम्रो स्क्रिप्टहरू हेर्न सकिन्छ। अब यो समाजमा मैले जान रिक्वेस्ट गर्दिनँ, किनभनेदेखि अब के भइरहेको छ भनेदेखि मर्जरको कुरा छ, यसमा गएर फ्रस्ट्रेस मात्रै हुनुहुन्छ है, हजुरले तनाव मात्रै आउँछ है, टेन्सन मात्र हुन्छ, त्यस कारण स्क्रिप्टहरूमा नजानु नै सजेस्ट। ट्याक्कै डेभलपमेन्ट ब्याङ्कलाई पनि के गरिदिएको छ, इन्गल्फ गरेको छ। हिजोको क्यान्डललाई, बुल क्यान्डललाई जुन मारुबोजु बनेको थियो त्यसलाई बेरिस मारुबोजुले ढाकेको छ भनेदेखि यो पनि not a good sign है, एकदमै यो पनि नराम्रो साइन नै हो। तर यो सपोर्टमा नै छ। अब यो एरियाको ब्रेकडाउन हुन्छ भनेदेखि त्यसपछि हामीले डराउनु पर्ने हो। र घटीमा आयो भनेदेखि यो लेभल है 5280, त्योभन्दा पनि घट्ने ठाउँ त थुप्रो छ, यो लेभलसम्म पनि घटिदिन सक्छ, 5000सम्म पनि फेरि पुगिदिन सक्छ। हेर्नु होला यो अब यो सिन्धु यो डिस्ट्रिब्युसन भइसक्यो, यो स्टकहरूमा डिस्ट्रिब्युसन चलिरहेको छ। यो आरबिएलमा फेरि डिस्ट्रिब्युसन यो हाईलाई तोड्न सकेन भनेदेखि त्यो भनेको डिस्ट्रिब्युसन नै देखिरहेको छ। एकदमै अलर्ट रहनु होला। एनइबिबिसीमा पनि अब यो इन्डिसिजन टाइपको क्यान्डल, स्पिनिङ टप क्यान्डल बनेको छ भनेदेखि एक लट माथिहरू लग्न सक्छ, डिस्ट्रिब्युसन बाँकी छ। त्यसै गरेर एसएपिडिएल पनि त्यस्तै देखिएको छ, डिआरडिबिएलमा पनि सेम, एलबिबिएल बरु यस्तो स्क्रिप्टहरू यो हेर्न सकिन्छ। एलबिबिएलमा बिल यो के छ, बियरिस मारुबोजु बनेको छ र तल घटिसक्यो। हेरौँ त, र यो स्क्रिप्टलाई छनौट गर्दा उपयुक्त देखिन्छ। लाइनको फर्मेसन गर्छौँ भनेदेखि सपोर्टमा आएको छ। यो स्क्रिप्टलाई ख्याल गर्नुलाई लुम्बिनीलाई एकदम फोकसमा राख्नुहोला। एन्ट्री पोजिसन देखिरहेको छ विकलीबाट लुम्बिनी डेभलपमेन्ट ब्याङ्क। पिडिबिएल घटिरहेको छ, खेलाडीहरू छन्, अब एक्जिट गरेको छैन। एसएपिडिबिएल पनि ठिक ठिकै देखिरहेको छ। यो सेक्टरमा पनि इन्ट्री पोजिसनहरू केही स्क्रिप्टहरू राम्रो मिड क्याप हाई क्यापहरूमा लिन सकिन्छ है। फाइनेन्सतर्फ जाउँ। फाइनेन्सले आफ्नो लोवर लोलाई नै फर्मेसन गर्ने जस्तो देखिएको छ। यहाँको लो हेरौँ, यो लो हेरौँ, यो तल, अब योभन्दा पनि तल गयो भनेदेखि त्यसपछि गाह्रो हुन्छ र घटिहालेमा यो लेभल आउन सक्छ, 2200 एरिफेरीमा आउन सक्छ भनेदेखि प्लट चाहिँ रहनु होला। घटिराखेको स्क्रिप्ट हेरौँ त जेएफएलले त एकदम घटिसकेको छ। यो एरिया बचाउँछ कि बचाउँदैन यो पनि हेर्नु होला। 415 त्योभन्दा तल गयो भनेदेखि प्लान हेरौँ त यो पनि घटिरहेको छ। जिएमएफपिएस, एमएफआइएल, त्यसै गरेर सिएफसिएल लगायतको स्क्रिप्टहरू यो चाहिँ के देखिएको छ भनेदेखि यो भने आएर आएको सिरिजमा छ है। यो लो लगाए पनि के छ, यो एरियादेखि फर्केको यो माथि पुलब्याकहरूले सेन्ट्रल फाइनेन्सलाई बरु हेर्न सकिन्छ। यो माथि माथि नै क्लोजिङहरू गर्छ भनेदेखि ल टार्गेटहरू यो एरिया है 654सम्मको टार्गेटहरू दिन सक्छ। अहिले यो सेक्टरमा नै मुभ छैन भनेदेखि त्यति एग्रेसिभ भएर जाने होइन, यसले पनि आफ्नो लोलाई प्रोटेक्ट गरिराखेको छ। योभन्दा तल गयो भनेदेखि रिस्क छ है, त्यसपछि 550देखि 60को लेभल आउन सक्छ। होटल सेक्टरको कुरा गर्ने भनेदेखि होटल पनि साइडवे छ। अहिलेको जोनमा इन्ट्री गर्नको लागि पनि लगभग ठिक ठिकै देखिरहेको छ, त्यति नराम्रो भन्ने छैन। इन्ट्री पोजिसन लिने हो भनेदेखि सपोर्टको जोनमा छ। एक लेभल हेरौँ है, यो सपोर्ट लाइनहरू हेर्ने भनेदेखि अब सपोर्टको जोनमा छ। यो एरियालाई पनि ब्रेक गर्दैन मेरो विचारले, यो एरियादेखि नै पुल ब्याकहरू लिन सक्छ सामान्य यो एरियासम्म। र सिटीलाई हेर्न सकियो, थुप्रो घटिरहेको छ सिटीलाई। त्यसै गरेर एसएचएल सोल्टी होटल त माथि नै छ। ओएचएललाई हेर्न सकिन्छ, तल्लो लेभलहरूमा छ। त्यसै गरेर टिआरएच पनि हेर्न सकिन्छ, 1000को रेन्जमा पुगेको छ। सपोर्टलाई ब्रेक गर्दैन जस्तो लागिरहेको छ। केडिएल हेर्नु त माथि छ। सिजिएसलाई पनि हेर्न सकिन्छ, तल्लो रेन्ज है, एकदमै तल्लो रेन्जहरूमा यहीँ खेलिरहेको छ, यसलाई पनि हेर्न सक्नु है। अब जाउँ हामी नेप्सेको चार्टहरूतर्फ र यहाँ चार्टलाई हेर्ने भनेदेखि के देखिरहेको छ, कुनै स्क्रिप्टहरूको बारेमा हामी चर्चा गरौँ।
ब्याङ्किङ सेक्टरबाट जुन तल्लो रेन्जहरूमा रहेको यो ब्याङ्किङ सेक्टर रहेको छ, यसलाई हामीले एकदमै फोकस आउट गरेर हामीले के गर्न सक्छौँ, पोजिसन लिन सकिन्छ। यहाँ हेर्नु आफ्नो जुन पिभोटको एरिया हो त्योभन्दा तल गएको छ भनेदेखि डेलीबाट हेर्दाखेरि क्लियर रूपमा बुझिन्छ र यो 195को सपोर्ट छ। यो एरियासम्म हामीले के गर्न सक्छौँ भनेदेखि इन्ट्री पोजिसनहरू 195को इन्ट्री पोजिसनहरू यो लेभलमा बन्न सकिन्छ है। यसलाई एकदम हामीले वाच लिस्टमा राख्नुला। त्यसै गरेर प्रभुको कुरा गर्ने भनेदेखि प्रभु के भइरहेको छ, ह्युज घटेको छ, आउन सक्ने भनेको लगभग 198सम्म है। यो लेभलमा इन्ट्री गरेर टार्गेटहरू 220सम्मको टार्गेटहरू प्रभुमा पनि सेटहरू गर्न सकिन्छ है। मैले भनेको जुन स्क्रिप्टहरू रहेको छ नबिल, यस्तो ब्याङ्कहरू जुन सिलेक्सन गर्नुहोस् जसले केही दिन सकोस् है, र फन्डामेन्टल पनि विक नभएको स्क्रिप्टहरूलाई हामीले पोर्टफोलियोमा सजाउँछौँ भनेदेखि हेरौँ त अन्य स्टकहरू थुप्रो घट्दा पनि यो साइडवेज मुभमा गएको छ। बढी घट्यो भने 465सम्म घट्न सक्छ। टार्गेटहरू भनेको यो हाईसम्म है 519-20सम्म लिन सक्छ। र टिकाले गर्दा के भयो भन्दाखेरि यसको रिपोर्टले गर्दाखेरि सबैमा नेगेटिभ परेको हामीले देख्यौँ। र यो हप्ता के भएको छ, लगभग 55 पैसा वृद्धि भयो, सपोर्टको लेभलमा आएको छ। भनेको सपोर्टको लेभल हो। अब इन्ट्री पोजिसन लिने भनेदेखि यहाँ पनि लिन सकिन्छ, होइन भनेदेखि फेरि घट्न पनि सक्छ है। यो त ह्युज रूपमा एकदमै सप्लाई पनि थुप्रो छ, लगभग 8-10 करोड किताहरू छन् यसमा, कति 7 करोड बेसी किताहरू छ भनेदेखि प्राइस नै देखिरहेको छ। यसमा अलर्ट रहनुला, केही प्रफिटहरू छ भनेदेखि नभए पनि स्टप लसमा केही हेर्न सकिन्छ है। एसबिआईलाई पनि हेर्नुला, राम्रो देखिरहेको छ। अब आउने भनेको यो 96 है, आयो भने त यसमा मजाले थप्ने हो। यसलाई एकदम वाच लिस्टमा राख्नुला। यो लेभलहरूसम्म आयो भनेदेखि इन्ट्री पोजिसन नै देखिरहेको छ मेरो तर्फ। यो तल्लो रेन्जहरूमा जति आयो यो नै इन्ट्री पोजिसनमा देखिरहेको छ, यसलाई मोस्ट राख्नुला। त्यसै गरेर डेभलपमेन्ट ब्याङ्कबाट जेबिबिएल थुप्रो घटिरहेको छ, हेरौँ त 222को एरियामा आइसक्यो। यो बाइङ एरियाहरू है, यो 300देखि यो बिचमा मजाले यो थप्ने पहिलेदेखि हामीले चर्चा गरिराखेका थियौँ। एएसबिबिएल, एलबिबिएल अघि पनि हेरेका थियौँ। यो अब के घट्यो भनेदेखि यो लेभल एक लट 415को रेन्जहरूसम्म जान सक्छ, राम्रो स्क्रिप्ट छ। जेबिबिएल अघि पनि 300 कतिको 27को एलबिबिएल कुरा गरिराखेका थियौँ, राम्रो घटिसकेको छ। लगभग एन्ट्री पोजिसनहरू देखिरहेको छ है। 366सम्म आयो भनेदेखि मजाले उठाउने। यो पनि आफ्नो अल्टिमेट लो तथा सपोर्टहरूतर्फ आएको छ। हेरौँ त कहाँबाट कति घटिसक्यो भन्दाखेरि यो high, lower high, lower high create गर्दै फेरि घटिरहेको छ। S2 भनेको 366को रेन्जसम्म जाने देखियो। यो लेभलहरूसम्म हजुरले एक लट एन्ट्री पोजिसनहरू मजाले बनाउन सकिन्छ। यहाँदेखि पनि हामीले मेजर गर्छौँ भनेदेखि यो रेन्जको बिचदेखि नै राम्रो प्रोफिटहरू है, बुलसम्ममा लगभग 50% जतिको राइजअपहरू यसले दिन सक्छ। एन्ट्री गरेर हो लङ पोजिसन लिन सक्ने मध्ये मैले देखिरहेको छु। यो प्रिभियस सपोर्टको नजिक है, यो लेभल भनेको सपोर्ट यो एरियासम्म आउन सक्छ है। त्यसै गरेर एमडिबी राम्रो देखिरहेको स्टकमा एमडिबी देखिएको छ र एमडिबी अहिले हायर हाईको फर्मेसन छ। यो त्यति डराउनु भन्दा पनि यो एरियालाई यसले के गर्छ भन्ने कुरा आउँछ। यो एरियामा सपोर्ट बनेर नै आइदियो भनेदेखि हामीले के गर्न सकियो, एक लेभलमा वेट एन्ड सीको अवस्थाहरू देख्न सकिन्छ है। राम्रो अवस्थामा रहेको छ, यो हाईको स्थितिमा रहेको छ भनेदेखि यसलाई पनि हेर्न सकिन्छ। यो एरिया है मैले भने यो तल्लो रेन्जहरूमा आउँछ भनेदेखि केही पार्सल इन्ट्रीहरू गर्न सक्छ। घटीमा आउने भनेको 580सम्म यो घटेर आउन सक्छ है। त हामीले केही वेट गर्नु पर्यो, कि त इन्ट्री पोजिसनहरू भनेदेखि सर्ट स्टप लसहरू बनाएर हामीले इन्ट्रीको। त्यसै गरेर अर्को स्क्रिप्ट भनेको हामीले जुन फाइनेन्सहरूमा केही इन्ट्री पोजिसनहरू लिन सकिने स्टकहरू देखिरहेको छ। अब यो एरियालाई पनि तल तल जान्छ भनेदेखि फेरि भनेको यो त ह्युज घट्न सक्छ, एकदमै घट्न सक्ने यसमा देखिरहेको छ। विकलीबाट हेर्दाखेरि क्लियर रूपमा बुझ्न सकिन्छ कतिसम्म तल जान सक्छ भने यो रेन्जहरूसम्म 550सम्म पनि जान सक्ने देखिरहेको छ। जिएफसिएल र जियुएफएल बरु यस्तो स्क्रिप्टहरूलाई हामीले हेर्न सकिन्छ है। मा आयो भनेदेखि लगभग सपोर्टको रेन्जमा छ, योभन्दा पनि तल आयो भनेदेखि 500 है राम्रो बाइङ नै देखिरहेको छ। यसले के गरेको छ, लामो टाइम फ्रेममा पनि यो एरियाको ब्रेकडाउन हुने बित्तिकै कि त एक्जिट यहाँ बनाउनु पर्थ्यो 618को रेन्जहरूमा। अब इन्ट्री पोजिसन भनेको लगभग यो एरिया है, जुन यो हेर्नु होला, यो जुन साइडवेज बसेको रेन्जहरूमा अब इन्ट्रीको पोजिसनहरू लिन सकिने देखिरहेको छ। तर अर्को भनेको हाम्रो सर्वोत्तम हेरौँ त, सर्वोत्तममा पनि ठुलो र्यालीहरू देखियो र भोल्युम पनि राम्रो परिरहेको छ भनेदेखि एक लट यो हामीले यो लेभलदेखि 700देखि हेरिरहेको स्क्रिप्ट हो, राम्रो राइजअपहरू दिएको छ। यसरी ट्रेन लाइनमा ट्याक्कै सपोर्टहरूमा पुगेको छ भनेदेखि टार्गेट भनेको लगभग पहिलो टार्गेटको नजिक 912, त्यसपछिको माथिल्लो टार्गेट भनेको यो एरियासम्म जान सक्छ, 980सम्मको टार्गेटहरू लिन सक्छ। 980 है, देखि 90सम्मको टार्गेटहरू बनिरहेको छ, जुन किसिमको परिरहेको छ। कला किताहरू यो हप्ता ट्रेड भएको छ है, कसले उठायो त्यो पनि हेरौँ त। सर्वोत्तमको कुरा गर्ने भनेदेखि एकदमै अहिले राम्रो देखिरहेको टेक्निकल रूपमा पनि र फन्डामेन्टल रूपमा पनि अरू स्क्रिप्टभन्दा राम्रो छ है यो। र यहाँ कित्ता सङ्ख्या कुरा गर्ने हो 56, 66, 43, 39ले उठाइरहेको छ भनेदेखि सेलिङ 45को सेलिङ छ। एक लट माथि नै लाग्ने देखिए है, 56 6 नै लागि परेको छ अहिले पनि। 8को सेलिङ छ है अहिले त, 39, 39, 45को केही बाइङ छ भनेदेखि एक लट माथिल्लो एरिया मैले भने 920-30मा एक प्रोफिटहरू बुक गर्न सकिन्छ, यो हेर्न सकिन्छ। त्यसै गरेर अर्को भनेको शिवमलाई फोकस गर्नुहोला, शिवम नबढेको देखिरहेको छ, स्किपहरू बढ्दा पनि एकदमै साइडवेज बिताइरहेको छ। यसले हेरौँ त यो रेन्जहरूमा लगभग टाइम भइसकेको छ। कहिलेदेखि भनेदेखि यो हाम्रो पुसको महिनादेखि साइडवेज छ, एकदम साइडवेज बसेको छ र एक लट र्यालीहरू यस्तो साइडवेज देखिएको छ। एउटा र्यालीहरू दिनको लागि मेरो विचारले तम तयार देखिएको छ। भोल्युमलाई पनि हेर्ने हो भनेदेखि इन्ट्री पोजिसन गर्ने भनेदेखि 566लाई ब्रेक गरेपछि हामीले इन्ट्री पोजिसनहरू लिने हो। टार्गेटको कुरा गर्ने भनेदेखि यो लेभलदेखि कम्तीमा पनि त्यहाँ नपुगे पनि लगभग 632 660 दोस्रो टार्गेट, थर्ड टार्गेट 700सम्मको बन्न सक्छ। राम्रो साइडवेज बिताएको छ, लामो टाइम फ्रेमसम्म बिताएको छ भनेदेखि एक लट इन्ट्री पोजिसनहरू मजाले हेर्न सकिन्छ है। एकदम वाचमा राख्नु। बाट ओएचएल राम्रो देखिरहेको छ। अब यहाँ ट्याक्कै के भनेको छ, यो एरिया योलाई गल्फ गरेको छ, तर साइडवेज मुभमा यो पनि छ। अहिलेसम्म त्यति यो एरियालाई ब्रेक गर्ने प्रयास गरेको थियो, तर त्यसमा जुन अहिलेको सिनेरियोहरूमा राम्रो देखिएन। यो ट्याक्कै के भयो भन्दाखेरि विभिन्न आन्दोलन न्युजहरूले इफेक्ट पारिरहेको छ। सेक्टरलाई पार्ने भनेको नै तिनीहरूले नै हो। अहिलेको लागि सर्ट टर्मको टार्गेट भनेको 923, 957, त्यसै गरेर 1000सम्मको टार्गेट दिन्छ। भोल्युम भने राम्रो परिरहेको छ र यो सपोर्टको रेन्जमा नै छ है, अहिले त्यति डराउनु पर्दैन। सिटीलाई हेर्दाखेरि अब यसको सायद लकिङ पिरियड पनि खुलिरहेको जस्तो देखिरहेको छ। एकचोटि सक्यो कि अब खुल्न बाँकी छ। 26को 4मा अझै पनि थुप्रो बाँकी नै छ है। सिटीलाई हेर्न सकिन्छ, सिटीले पनि केही छ, यो साइडवेज मुभमा छ है अहिलेसम्म। यो एरियादेखि साइडवेज मोमेन्टमहरू चलिरहेको छ। ठ्याक्कै यो एरियाको ब्रेकआउट है, हामीले इन्ट्री नै लिने हो भनेदेखि लगभग 873लाई ब्रेक गरेर माथि नै सस्टेन भयो भनेदेखि फेरि इन्ट्री लिन सकिन्छ। 931को टार्गेट, 85देखि 1000सम्मको टार्गेट र सिटीले दिन सक्छ है। अर्को भनेको हाम्रो अर्को सेक्टरतर्फ जाँदाखेरि फाइनेन्स सेक्टर भइसकेको छ। त्यसै गरेर माइक्रो फाइनेन्सतर्फ जाउँ। माइक्रो फाइनेन्सबाट एसएलबीको कुरा गर्ने हो भने उन्नत सहकारी राम्रो खेलाडीहरू लागेको स्क्रिप्ट हो।
यो हप्ता मात्र 53,000 किताको कारोबार भयो। टार्गेटको रूपमा 2000सम्म लग्नुपर्ने, यसले लगभग यो रेन्जसम्म लागेको है, यो एरियासम्म यसले जानुपर्छ। लट इन्ट्राडेमा भए पनि यो एरियासम्म पुगेर त्यसपछि रियाक्सनहरू पाउँछ। यहाँ हेरौँ त, रेटमा कुरा गर्ने हो भनेदेखि 48ले बाई गरेको छ, 35ले बाई गरेको छ। सहकार्यको कुरा गर्ने भनेदेखि भइरहेको छ है। लगभग मन्थको होल्डिङ हेर्दाखेरि 29सँग 21,000 किता, 57सँग 17,000 किता छ। कित्ताहरू होल्डिङमा चाहिँ यहाँ हेर्नु त पुरै यो होल्डिङको कित्ता हो, 21 16 8 भनेदेखि राम्रो कलेक्सन भइरहेको छ। अब डिस्ट्रिब्युसनको फेजमा पनि हुनसक्छ यो। 94ले पनि अझै पनि उठाइरहेको छ भनेदेखि मन्थमा पनि डिस्ट्रिब्युसन देखिएन भनेदेखि यो एक लेभलको राइजअपहरू दिने जस्तो देखिन्छ। वान इयरको कुरा 55सँग नै 16,000, 14,000, 13,000, 13,000 राम्रो कित्ताहरू अब त्यति छैन तर पनि सबैसँग थोरै थोरै गरेर राम्रो कित्ताहरू यो लेभलसम्मको टार्गेट अहिलेको लागि लिन सकिन्छ। पोजिसन भनेको 1732 टार्गेट यो लेभलको राख्न सकिन्छ। अर्को राम्रो देखिएको एमएसएलबी मानुषी लघुवित्त मैले देखेको, तर यहाँनिर बियरिस मौली लघुवित्त यहाँनिर बियरिस क्यान्डलहरू फर्मेसन गरिदिएको छ भनेदेखि एक लट अब फेरि डाउनफल यो एरियासम्म घटेर आउन सक्छ, 1172सम्म देखिरहेको छ। लोवर हाई नै फर्मेसन चाहिँ त्यो पनि घट्ने जस्तो। बिएस लघुवित्त हेरौँ त मानुषी लघुवित्त पनि बियरिस सेम किसिमको सिनारीहरू क्रिएट गरेको छ। सपोर्टको रेन्जहरू भनेको यो रेन्जहरूसम्म एक लट सपोर्ट छ। अब यो एरियासम्म आउन सक्ने 1640 रेन्ज 1500 यो रेन्जहरूमा इन्ट्री पोजिसनहरू लिने टार्गेटहरू भनेको केही यो एरियादेखि यसरी जान सक्छ। आयो यहाँदेखि यस्तो एरियासम्मको टार्गेटहरू लिन सकिन्छ। यस्तो किसिमको देखिन सक्छ। यो एरियामा आएर ट्याक्कै यहाँ आयो, त्यस करेक्सन सपोर्ट जान सक्छ। यसलाई पनि वाच लिस्टमा राख्नु राम्रो देखिरहेको स्क्रिप्ट मध्ये छ, तर घटिरहेको छ। घटुन्जेल घटेपछि साइडवेज बसेपछि इन्ट्रीको पोजिसन हुन्छ। भोल्युम त्यति छैन है यसमा। त्यसै गरेर युनिक नेपाललाई पनि हेर्नु होला। युनिक नेपाल पनि एक लेभलको राम्रो देखिरहेको स्क्रिप्ट मध्ये छ। बेरिस मारबजुले ढाकेको छ भनेदेखि सपोर्टको नजिक छ। अब यो सपोर्टमा कस्तो रियाक्सन गर्छ, लगभग यो सबै सेक्टरको स्क्रिप्टहरू हेर्नु त सपोर्टको नजिक नजिक पुगिरहेको छ, लगभग सपोर्टमा नै छ भन्दाखेरि पनि यो एरियालाई मान्ने भनेदेखि सपोर्टको नजिक छ। खास गरेर यो एरियासम्म हामीले हेर्न सकिन्छ है। यो स्टक इन्ट्री पोजिसन लिने भने 2000को लेभलमा इन्ट्री। त्यसै गरेर अब एनआरआइसीको कुरा गर्ने भनेदेखि एक लेभलको के छ, हल्का घटिरहेको छ। यसले घटुन्जेल के गर्नु पर्यो, घट्न दिनु पर्यो। र यसको यो यस्तो किसिमले जाँदैछ है। यहाँ हेर्नु आएको यहाँ पुग्यो, यहाँ आयो, र्यालीहरू दिनुपर्ने हो खासमा। यहाँको र्यालीहरू यस्तो जाँदैछ। अब ट्याक्कै थ्रीको र्याली राम्रो देखिएको छ भनेदेखि हेर्न सक्छ, ट्याक्कै राम्रो गएको छ। यो सेक्सनहरू दिएको छ भनेदेखि अब लगभग यो अब माथि नै जानको लागि देखिरहेको छ। टार्गेटहरू भनेको अहिले सर्ट टार्गेट यो हुन्छ र लङ पोजिसनको लागि यसरी नभएपछि के हुन्छ, साइडवेज बस्दै बिस्तारै माथि पनि गइदिन सक्छ यो स्क्रिप्ट। यसलाई पनि एकदम फोकसमा राख्नु होला र किता सङ्ख्या पनि ठुलो होल्डिङ छ एनआरआइसीको। इन्ट्री पोजिसनहरू केही रिस्क लिएर म रिस्क लिन चाहन्छु भनेदेखि 1230, क्लियर रूपमा हेर्ने भनेदेखि 1377लाई ब्रेक गरेर माथि सस्टेन भयो भनेदेखि त्यस 6 नम्बरले अझै पनि डिस्ट्रिब्युसन गरेको छैन, बाइङ नै छ। 6 नम्बर 28 र 8ले बाई गरेको छ भनेदेखि 6 नम्बरको छ है। 6 नम्बर 26 लाख किता 6 नम्बरसँग छ, 9 लाख किता, 36 लाख किता छ, यिनीहरूले नै कलेक्सन गरेको छ। त्यसपछि 1-1,50,000 कम्पनीहरू छन्। एभरेज प्राइस नै कति छ भनेदेखि 1160को परेको छ। यसले त्यति बेच्दैन, यसले केही समय अब माथि नै लग्ने जस्तो देखियो। उसरी त प्रफिट नै छ है एभरेज प्राइसलाई हेर्ने भने। डिस्ट्रिब्युसन गरेको छैन, अझै पनि किता थपिरहेको छ। यहाँ डिस्ट्रिब्युसन देखिन्छ भनेदेखि त्यसपछि केही लटहरू एक्जिटको लागि हेर्न सक्छ। एचआरएल पनि लगभग त्यस्तै देखिएको छ, साइडवेज मुभमा छ। सपोर्टको रेन्जहरूसम्म 963सम्म आएर ब्याकहरू गर्न सक्ने देखियो है। अब जाउँ होटल हाइड्रो पावरतर्फ। एचएललाई हेर्नु होला, जेएल एमडी हाइड्रो पावर पनि लगभग सपोर्टमा आएको छ। यो एरियादेखि पुलब्याकहरू गर्न सक्ने देखिएको छ। अब यसरी यसले के गरेको छ भन्दा यहाँ हेरौँ है, यो कसरी जाँदैछ। एक लट यहाँ हो, तल्लो रेन्जहरूसम्म आयो, फेरि माथि गयो, फेरि रिटेस्ट कसरी जान सक्छ। यो प्याटर्नहरू क्रिएट गर्दैछ भनेदेखि एकदमै वाच लिस्टमा यसलाई पनि राख्न सकिन्छ। टार्गेट भनेको पहिलो टार्गेट लिने हो भनेदेखि 290, दोस्रो टार्गेट 311 र फोर्थ थर्ड टार्गेट यहाँसम्म छ। अर्को भनेको एसडब्लुसिएल है, राम्रो देखिएको यो प्याटर्नमा अघि बढिरहेको छ, यसलाई पनि फोकस। घटीमा आयो भनेदेखि यो के हुँदैछ, हायर हाईको सिरिजमा यहाँदेखि हेरौँ त, यो हाईभन्दा यो हाई माथि आएको छ। माथिदेखि हेर्ने भने ब्रेक अब लगभग तयारीको अवस्थामा छ। अहिलेको लागि टार्गेट 554, फेरि करेक्सन भयो तल्लो रेन्जहरूसम्म आयो भनेदेखि इन्ट्री पोजिसन र अबको टार्गेट भनेको लगभग 586लाई पनि ब्रेक गर्छ मेरो विचारले। त्यो अब माथि नै जाने देखिएको छ। बोलिन्जर ब्यान्डबाट हेरौँ, मिडल ब्यान्डलाई ब्रेक गरेर माथि सस्टेन भएको छ। टार्गेट 57 टार्गेटहरू बन्छ है। भोल्युम पनि राम्रो परेको छ, 1,21,000 किता कारोबार भएको। अर्को स्क्रिप्टतर्फ जाउँ हामी। अर्कोलाई हेर्दाखेरि युपिसिएल है, देखिरहेको स्क्रिप्ट मध्ये एउटा छ, यो हाईलाई पनि ब्रेक गरेको छ। भोल्युम पनि एकदमै एग्रेसिभ छ। यहाँदेखि ट्रेन लाइनहरू ड्रप गर्छौँ भनेदेखि यसरी माथि नै ट्रेन लाइनहरू यहाँदेखि हामीले ड्रप गर्छौँ भनेदेखि एक लट माथि नै देखिरहेको छ है, गइरहेको छ। बोलिन्जर ब्यान्डबाट पनि हेर्दाखेरि पर छ, बिस्तारै यो अब के गर्छ तल्लो रेन्जहरूमा आउँदै फेरि माथि सस्टेन हुन देखियो। पहिलो टार्गेट 360लाई ब्रेक गरेर गयो भनेदेखि 400सम्मको 430 40 टार्गेटहरू लिन सक्छ। माथिलाई अब कहाँ लगभग 410सम्मको टार्गेटहरू बन्छ है। अहिलेको लागि 410सम्मको टार्गेटहरू फिबोनाचीले देखाइरहेको छ है। अर्को हेरौँ हामी, पिडिएल पनि राम्रै देखिरहेको छ। अब मिड क्यापहरूतर्फ सिफ्टिङ भइसक्यो, कन्फर्म देखिएको छ। भोल्युम पनि इन्क्रिज छ भनेदेखि लट र्यालीहरू दिन सक्छ। यो अहिलेको टार्गेट भनेको 380सम्मको टार्गेटहरू बन्छ है, यसलाई पनि फोकस गर्न सकिन्छ। त्यसै गरेर अर्को भनेको एमएमके जेएल पनि राम्रो छ है। अब यिनीहरूको पनि पालो आउँछ जस्तो लागेको छ। अल्टिमेट थुप्रो घटिसक्यो। सपोर्ट रेजिस्टेन्टको कुरा गर्ने हो भनेदेखि तल्लो रेन्जहरूमा चाहिँ हेर्न सक्छ। र एसपिसी, टिपिसी लगायतका स्क्रिप्टहरूलाई पनि हेर्नु होला। अहिलेको लागि यति नै भन्दै छुट्टिन चाह्यौँ। हस्त।